साथीहरू नमस्कार, तपाईहरु सम्पूर्णलाई हाम्रो यस युट्युब च्यानलको अर्को श्रृङ्खलामा हार्दिक स्वागत गर्न चाहन्छु। साथीहरू, तपाईहरु सामु म आज अर्को एउटा आइपिओ को अपडेट लिएर आएको छु। हामीले हाम्रो यस युट्युब च्यानल मार्फत तपाईहरु सामु सेयर सम्बन्धी विभिन्न किसिमका कुराहरू अपलोड गर्दै आएका छौँ। लगायत अन्य तपाईको जीवनसँग सम्बन्धित रहेर तपाईको जीवनयापनलाई सहज बनाउने कुराहरूलाई कन्टेन्ट बनाएर प्रस्तुत गर्दै आइरहेका छौँ। भने हामीले यसै च्यानल मार्फत विभिन्न किसिमका एफपिओ अपडेट, आइपिओ अपडेट लिएर आउने क्रममा आज पनि म फेरि अर्को एउटा कम्पनी, यो चाहिँ बन्दीपुर केबलकार एन्ड टूरिजम लिमिटेड भन्ने कम्पनीको आइपिओ अपडेट लिएर आएको छु। साथीहरू, अब यो जुन बन्दीपुर केबलकार एन्ड टूरिजम लिमिटेड जुन छ, यस कम्पनीको आइपिओ मा हामीले कति किता भर्ने, कहिलेसम्म भर्न मिल्छ र कति रुपियाँ चाहिन्छ अनि कतिजनालाई पर्छ र यो आइपिओ परिसकेपछि दोस्रो बजारमा लिस्टिङ भएर कारोबारमा आउँदाखेरि कति रुपियाँदेखि कति रुपियाँसम्ममा चाहिँ कारोबार हुन सक्छ भन्ने सम्पूर्ण डिटेल आज म तपाईहरु सामु प्रस्तुत गर्न गइरहेको छु। त्यसो हुँदा तपाईले हाम्रो यस युट्युब च्यानललाई स्किप नगरिकन सुरुदेखि अन्त्यसम्म हामी सँगसँगै रहनुहुनको निम्ति हार्दिक अनुरोध पनि गर्न चाहन्छु। अब सुरु गरौँ यस बन्दीपुर केबलकार एन्ड टूरिजम लिमिटेडको आइपिओ अपडेट। जारी पुँजी अर्थात् यो जुन बन्दीपुर केबलकार एन्ड टूरिजम लिमिटेडको जारी पुँजी कति छ त भने यसको रु 2 अरब 83 करोड। यो चाहिँ जुन बन्दीपुर केबलकार एन्ड टूरिजम लिमिटेड जुन छ यसको जारी पुँजी त कति हो त भनेपछि 2 अरब 83 करोड। भने यस 2 अरब 83 करोडको चाहिँ कति पर्सेन्ट त भन्दाखेरि तपाईँ चाहिँ 20.7067% अर्थात् रु 58 करोड 60 लाख रुपियाँ बराबरको 100को दरले अर्थात् अङ्कित मूल्य 100को दरले 58,60,000 किता चाहिँ तपाईँ हामी सामु सेयर जारी गर्ने अनुमति पाएको थियो। भने यस जुन चाहिँ कम्पनीको जुन जारी पुँजी छ 2 अरब 83 करोड, यसको 2% चाहिँ यसको 2% अर्थात् 5 करोड 66 लाख बराबरको रु 100 अङ्कितकै दरले 5,66,000 किता चाहिँ स्थानीयलाई अर्थात् योजना प्रभावित क्षेत्र जुन छ त्यो क्षेत्रको व्यक्तिहरूको लागि भनेर यो चाहिँ छुट्याएको छ 2%। कुनमा त भने जारी पुँजीमा अर्थात् 2 अरब 83 करोडमा टोटल्लीको 2%। अनि त्यो कति हुन आउँदो रहेछ त भने त्यो चाहिँ तपाईँको चाहिँ 5 करोड 66 लाख बराबरको 5,66,000 किता यो चाहिँ स्थानीय जुन चाहिँ योजना जहाँ बन्दैछ त्यहाँको प्रभावित क्षेत्रको लागि भनेर छुट्याएको छ। भने जुन यो 2% छ त्यो कहाँ त भने त्यो चाहिँ जारी पुँजीमा। भने अब जुन हामीलाई 20.7067% सेयर छुट्याएको थियो नि, त्यसबाट 2% घटाउँदाखेरि अब बाँकी हुने 18.7067% जुन सेयर छ यसलाई 100% मानेर जुन चाहिँ स्थानीयलाई छुट्याएको 2% जो छ यो घटाउने 20.7067% र बाँकी भएको 18.7067%ले 100% मानेर त्यसबाट बाँकी रहेको जुन चाहिँ किता छ त्यसमा चाहिँ कर्मचारीले भनेर 3% अर्थात् 1,58,820 किता। यो चाहिँ जुन प्रभावित क्षेत्र जुन ठाउँमा चाहिँ कम्पनीको आयोजना छ त्यहाँको प्रभावित क्षेत्रको लागि छुट्याइएको जुन 2% छ यो चाहिँ कहिले खोलेको थियो त भने यो चाहिँ 2080 साल साउन महिनाको 6 गतेदेखि 20 गतेसम्म यो चाहिँ भर्नु पर्ने थियो त्यहाँको चाहिँ स्थानीयको लागि। भने त्यो स्थानीयलाई छुट्याएको जुन 2% छ त्यो 2% छुट्याएर बाँकी भएको 18.7067%लाई चाहिँ 100% मानेर त्यसको 3% भनेको कति नआउँदो भनेपछि 1,58,820 किता चाहिँ कर्मचारीलाई भनेको जुन कम्पनी अर्थात् यो चाहिँ बन्दीपुर केबलकार एन्ड टुरिज्म लिमिटेडमा काम गर्ने जुन कर्मचारी छन् त्यो कर्मचारीको लागि भनेर छुट्याइएको छ 1,58,820 अर्थात् 3%। कुनमा त भने जुन चाहिँ त्यो स्थानीयलाई भनेर छुट्याएको जुन 2% छ त्यो घटाएर बाँकी भएको 18.7067%को 3% भने अब त्यही 18.7067%लाई नै 100% मानेर जुन वैदेशिक रोजगारीमा रहेकाहरू अर्थात् नेपाल सरकारको सम्बन्धित निकायबाट श्रम स्वीकृति लिएर विदेशमा काम गर्ने कामदारहरू जो नेपालीहरू विदेशमा काम गर्छन् तिनीहरू चाहिँ फेरि के हुनु पर्यो भनेपछि नेपालको सम्बन्धित निकायबाट चाहिँ श्रम स्वीकृति लिएर गएको हुनु पर्यो। तिनीहरूको लागि भनेर कति छुट्याएको छ त भने तपाईँ चाहिँ 10%। कुनमा भने जुन चाहिँ यो चाहिँ 18.7067% जुन बाँकी थियो त्यसको 3% त्यही कम्पनी जुन चाहिँ बन्दीपुर केबलकार एन्ड टुरिज्म लिमिटेडमा काम गर्ने कर्मचारीलाई छुट्यायो र फेरि त्यही 18.7067%को 10% चाहिँ कसलाई त भने नेपालीहरू जो चाहिँ विदेशमा काम गर्छन् तिनीहरूको लागि कति हुन आउँदो रहेछ त 10% भनेपछि 5,29,400 किता। अनि यो चाहिँ कहिलेसम्म चाहिँ भर्नुपर्ने थियो त भने यो पनि तपाईँको चाहिँ यो पनि पहिलो चरणमै खुलिसकेको छ। यो पनि तपाईँको चाहिँ साउनको 6 गतेदेखि 9 गतेसम्ममा अर्थात् 2082 साल 4 महिना 6 गतेदेखि 2082 साल 4 महिना 9 गतेसम्ममा यो चाहिँ भरिसक्नु पर्ने थियो। यो पनि तपाईँ चाहिँ पहिलो चरणमै जुन स्थानीयलाई छुट्याएको 2% अनि कर्मचारीलाई 3% र वैदेशिक रोजगारीमा रहेको 10% यो चाहिँ पहिलो चरणमै चाहिँ बाँडफाँड गरिसकेको छ। भने अर्को यसैलाई यो चाहिँ 18.7067%लाई नै 100% मानेर सामूहिक लगानी कोषहरू जुन चाहिँ सामूहिक लगानी कोषहरू छन् तिनीहरूको लागि भनेर 5% अर्थात् 2,64,700 किता चाहिँ यो पनि पहिलो चरणमै बाँडफाँड गरिसकेको छ। भने त्यो सबै जुन चाहिँ तपाईँको चाहिँ यो कम्पनीको जारी पुँजी जुन छ 2 अरब 83 करोड, यसको 20.7067% जुन चाहिँ सेयर जारी गरेको थियो नै यसै मध्येमा यो जारी पुँजीकैलाई 100% मानेर त्यसको 2% चाहिँ स्थानीय प्रभावित क्षेत्र जुन ठाउँमा चाहिँ यो कम्पनी सञ्चालन छ त्यो चाहिँ त्यस एरियामा रहेकाहरूको लागि भनेर 2% अर्थात् 5,66,000 किता जुन खोलेको थियो। अनि यो छुट्याएर 20.7067%बाट 2% घटाएर बाँकी रहेको 18.706%लाई 100% मानेर जुन चाहिँ त्यहाँको कर्मचारीहरू त्यही कम्पनीमा काम गर्ने कर्मचारीको लागि 3% अर्थात् 1,58,820 किता, अनि वैदेशिक रोजगारीमा रहेको लागि 10% अर्थात् 5,29,400 किता र सामूहिक लगानी कोषलाई 5% अर्थात् 2,64,700 कितालाई अलग्याएर बाँकी रहेको 43,41,080 किता चाहिँ तपाईँ हामीले सर्वसाधारणले भर्न मिल्ने गरी आइपुगेको छ दोस्रो चरणमा। भने यो चाहिँ कहिलेदेखि भर्न मिल्छ त, अब कहिलेदेखि भर्ने भने यो चाहिँ 2080 साल भदौ महिनाको 11 गतेदेखि 15 गतेसम्ममा यो तपाईँ हाम्रो लागि 2082 साल 5 महिना 11 गतेदेखि 2082 साल 5 महिना 15 गतेसम्ममा हामीले यो चाहिँ भरिसक्नुपर्ने हुन्छ। अनि यदि त्यो मितिसम्ममा यो जुन यो चाहिँ 15 गतेसम्ममा पनि नियमसङ्गत रितपूर्वक आवेदन परेन भने यो सम्पूर्ण 43,41,080 कितालाई रितपूर्वक आवेदन परेन भने यो चाहिँ टाइम बढाएर 25 गतेसम्म अर्थात् भदौ 25 गतेसम्म भर्न मिल्छ। कहिलेसम्म भनेपछि बैंकिङ आवरसम्म। भनेपछि यसरी हामीले यो चाहिँ भर्न मिल्छ भने अब यसमा दिन पाउने किता जुन चाहिँ यो 43,41,080 किता जुन छ, यसमा हामीले कति किता आवेदन दिन सकिन्छ र कति किता आवेदन दिन मिल्छ त भने तपाईँ हामीले चाहिँ मिनिमममा एकदम थोरैमा 10 किता र बढीमा हामीले तपाईँ चाहिँ 20,000 कितासम्म हामीले आवेदन दिन सक्छौँ। यो कतिमा भनेपछि फेस भ्यालु अर्थात् यसलाई 100 रुपियाँमै हामीले आवेदन दिन सक्छौँ। भने तपाईँको खातामा कति पैसा हुनुपर्छ त भने बैङ्कहरूले कटाउने जुन आसवा चार्ज हुन्छ, यो चाहिँ प्रत्येक बैङ्कको बैङ्क अनुसार फरक फरक हुन्छ। यो आसवा चार्जभन्दा बाहेकमा एक किता बराबर तपाईँको बैङ्क खातामा 100 रुपियाँ हुनु जरुरी छ। यदि तपाईँले 10 किता आवेदन दिनुहुन्छ न्यूनतममा भने तपाईँको खातामा आसवा चार्जभन्दा बाहेक जुन बैङ्कले आसवा चार्ज लिन्छ त्योभन्दा बाहेक तपाईँको खातामा 1000 रुपियाँ हुन जरुरी छ। भने कति किता आवेदन दिने त भने यसमा हामीले 10 किताभन्दा बढी आवेदन दिनु पर्दैन। दिन पाउनु त 20,000सम्म हो, तैपनि 10 किताभन्दा बढी हामीले भर्नु पर्दैन। किन? किनकि हामीले यो चाहिँ जति किताब भरे पनि हामीले आखिरी पाउने भनेको 10 किता नै हो, हात पर्ने भनेको 10 किता नै मात्र हो। किनकि जम्मा यो चाहिँ 43,41,080 किता मात्रै छ, योभन्दा बढी किता नै माग भएर आउन सक्छ, आउँछ नै। त्यसो हुँदाखेरि हामीले चाहिँ 10 किताभन्दा बढी आवेदन दिनु पर्दैन र तपाईँले 10 किता आवेदन दिनुहुन्छ भने तपाईँको बैङ्क खातामा 1000 रुपियाँ पैसा हुन जरुरी छ। आसवा चार्जभन्दा बाहेक आसवा चार्ज चाहिँ तपाईँको जुन बैङ्कमा खाता छ त्यो बैङ्क अनुसार फरक फरक हुने गर्दछ। कसैले 5 रुपियाँ काट्छ, कसैले 10 रुपियाँ काट्छ, कसैले 25 रुपियाँ काट्छ। यो चाहिँ बैङ्क अनुसार फरक फरक हुन्छ। त्योभन्दा बाहेकमा तपाईँसँग चाहिँ कति हुनु पर्यो भने 10 किताको लागि 1000 रुपियाँ तपाईँको खातामा हुन जरुरी छ। भने अर्को अनि यो चाहिँ यसको चाहिँ प्रति सेयर नेटवर्थ कति छ त भने 2080-81लाई हेर्दाखेरि यिनीहरूको प्रति सेयर नेटवर्थ भन्नु चाहिँ 95.24 रुपियाँ रहेको छ। यो जुन कम्पनी छ बन्दीपुर केबलकार एन्ड टूरिजम लिमिटेड, यसको चाहिँ 2080 र 81 को प्रति सेयर नेटवर्थ भनेको चाहिँ 95.24 पैसा रहेको छ। भने यसलाई आधार मानेर हेर्दाखेरि यसको ओपनिङ रेन्ज यो चाहिँ पहिलो चरणमा त तपाईँ चाहिँ प्रभावित क्षेत्र, वैदेशिक रोजगारीमा रहेकाहरू, कर्मचारी, सामूहिक लगानी कोष सबैलाई चाहिँ यो बाँडफाँड भइ नै सकेको छ। भने दोस्रो चरणमा जुन तपाईँ हामी सामु यही भदौको 11 गतेदेखि भर्न मिल्ने गरी जारी भएको जुन सेयर छ, यो तपाईँ हामीलाई बाँडफाँड भइसकेपछि यो जब यस कम्पनीको सेयर दोस्रो बजारमा कारोबार सुरु हुन्छ, सुरुको दिनमा यो कतिदेखि कतिसम्म चाहिँ हुनसक्छ त भने यो चाहिँ यो प्रति सेयर नेटवर्कलाई हेर्दाखेरि यसको प्राइस चाहिँ सुरुमा 95.24 रुपियाँदेखि 285.72 पैसासम्ममा यो चाहिँ कारोबार हुनसक्छ सुरु दिनमा। यो चाहिँ कम्पनीको यो बन्दीपुर केबलकार एन्ड टूरिजम लिमिटेडको सेयर दोस्रो बजारमा लिस्टिङ भएर कारोबार हुँदाखेरि सुरुको मूल्य कति हुँदो रहेछ त भने 95 रुपियाँ 24 पैसादेखि 285 रुपियाँ 72 पैसासम्ममा यो चाहिँ कारोबार हुन्छ। भने यो जुन चाहिँ यो बन्दीपुर केबलकार एन्ड टूरिजम लिमिटेडले तपाईँ हामी सामु ल्याएको दोस्रो चरणमा ल्याएको 43,41,080 किता जुन सेयर छ, यो कतिजनालाई भाग पर्छ त? यो चाहिँ कतिजनाले भरेर कतिजनाको चाहिँ हात पर्छ त, कतिजनाको हातमा पर्छ त सेयर भने यो चाहिँ 4,34,108 जनालाई, जम्मा 4,34,108 जनालाई 10-10 किता भाग पर्छ। त्यस भएर मैले तपाईँलाई के भनेको थिएँ अघि भने यसमा हामीले 10 किताभन्दा बढी आवेदन दिनु पर्दैन, किनकि भर्ने नै 20 लाखदेखि माथि हुन्छ। पर्ने कति त भनेपछि 4,34,108 जनालाई भने जब जम्मा चाहिँ यो 4,34,108 जनालाई 10-10 किताको दरले हात पर्ने भइसकेपछि भर्ने 20 लाखभन्दा बढी हुन्छ।
भनेपछि हामीले यसमा चाहिँ 10 किताबभन्दा बढी आवेदन दिनु पर्दैन। साथीहरू, मैले तपाईँहरू सामु यस भिडियोमा यो चाहिँ बन्दीपुर केबलकार एन्ड टुरिज्म लिमिटेडको सम्पूर्ण जानकारी दिएँ र यसलाई यस बन्दीपुर केबलकार एन्ड टुरिज्म लिमिटेड जुन कम्पनी छ, यो कम्पनीले चाहिँ इक्रा नेपालले कति रेटिङ दिएको छ त भनेपछि डबल बी रेटिङ दिएको छ। जुन यो इक्रा नेपालले चाहिँ के गर्छ भनेपछि त्यस कम्पनीको जुन जोखिम भार वहन गर्न सक्ने, दायित्व वहन गर्न सक्ने क्षमतालाई हेरेर रेटिङ दिने गर्दछ। यो कति रेटिङ दिएको छ भनेपछि यो चाहिँ डबल बी रेटिङ पाएको छ इक्रा नेपालद्वारा। कसले भनेपछि यो बन्दीपुर केबलकार एन्ड टुरिज्म लिमिटेडले। यसले के देखाउँछ त भने यस संस्था जुन चाहिँ बन्दीपुर केबलकार एन्ड टुरिज्म लिमिटेड छ, यसले चाहिँ वित्तीय दायित्व जोखिम भार वहन गर्ने क्षमता चाहिँ मध्यम स्तरको छ भन्ने कुरा देखाउँछ, जुन चाहिँ यो बन्दीपुर केबलकार एन्ड टुरिज्म लिमिटेडको। साथीहरू, यसरी मैले आजको यस भिडियोमा तपाईँहरू सामु यो बन्दीपुर केबलकार टुरिज्म लिमिटेडको आइपिओ सम्बन्धी सम्पूर्ण जानकारी तपाईँलाई दिएँ मैले। तपाईँहरूले अहिलेसम्ममा यस कम्पनीको आइपिओमा आवेदन दिइसक्नु भएको छ कि छैन? दिइसक्नु भएको छ भने तलको मुनि कमेन्टमा अप्लाई भनेर कमेन्ट गरिदिनु होला। र यदि तपाईँले आवेदन दिइसक्नु भएको छैन भने मलाई पूर्ण विश्वास छ कि आजको यस भिडियोले तपाईँलाई यो जुन चाहिँ बन्दीपुर केबलकार एन्ड टुरिज्म लिमिटेड कम्पनीको आइपिओ सम्बन्धी सम्पूर्ण जानकारी लिएर तपाईँलाई निर्णय गर्नलाई सहज हुन्छ र फाइदा अवश्य नै पुग्नेछ भन्ने कुरामा पूर्ण विश्वास लिएको छु। साथीहरू, आजको हाम्रो यस भिडियोको जुन चाहिँ हाम्रो यो बन्दीपुर केबलकार एन्ड टुरिज्म लिमिटेडको आइपिओ अपडेटको अन्तिम अन्तिममा आइसकेको छु। तपाईँलाई हाम्रो यो भिडियो कस्तो लागिरहेको छ तलको मुनि कमेन्ट गर्न नभुल्नुहोला र केही कुरा नबुझेको छ भने पनि तपाईँले तल लेख्नुहोला, म सक्दो बुझाउने प्रयास गर्नेछु। यसो भन्दै फेरि तपाईँहरू सामु अर्को यस्तै सेयर सम्बन्धी भिडियोहरू, आइपिओ अपडेट, एफपिओ अपडेट लगायतका विभिन्न कन्टेन्टहरू लिएर आउने बाचासहित म ज्ञानबहादुर थिङ तपाईँहरू सामुबाट बिदा माग्न चाहन्छु। हस्त नमस्कार। तपाईँहरूको सम्पूर्ण समय शुभ रहोस्।